अन्याय, अत्याचार, बेरोजगारी, शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, सेवा सुविधामा राजनीति, सरकारी काममा राजनीति, भूमाफिया, तस्करी, ज्यानमारा, बलात्कारीहरूको रामराज्य, बलात्कारीहरूको राज्य र जोसँग पैसा छ उसको नै संयन्त्र, उसको नै कानुन, उसको नै सर्वोच्च अदालत, उसको सबै कुरा। यो हो हामीलाई गणतन्त्रले दिएको उपहार। गणतन्त्रले दिएको उपहार यही नै हो कि हामीले यही चिज देख्नको निमित्त लडेर गणतन्त्र लिएर आएको हो त? कि हाम्रा पुर्खाले प्रजातन्त्र लिएर आएको, लोकतन्त्र लिएर आएको र गणतन्त्र लिएर आएको यही दिन देख्नको निमित्त हो? गणतन्त्र आउनुमा माओवादीको ठुलो हात छ। माओवादी पार्टी र माओवादी पार्टीको नेतृत्व गर्ने प्रचण्डलाई गणतन्त्र ल्याउनुमा चाहिँ जुन श्रेय उनले दिएका छन् त्यसमा चाहिँ उनको एउटा ठुलो योगदान छ र त्यसलाई हामीले बिर्सनु हुँदैन। गणतन्त्र आउनुमा माओवादी नेता प्रचण्डको ठुलो हात छ र माओवादी अरू नेताहरूको पनि ठुलो हात छ र त्यति बेला लडेका जो जति जनताहरू थिए, जो जति निमुखा जनताहरू थिए हैन, कतिपय घाइते भए र 17-18 हजार, 20 हजार, 50 हजार कति मरे, 17 हजार भन्छन्, धेरै नै मरे, उनीहरूको ठुलो हात छ है गणतन्त्र आउनुमा। तिनीहरूलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ र प्रचण्डलाई पनि गणतन्त्र चाहिँ व्यवस्था लिएर आउनुमा उनको पनि ठुलो हात भएकोले उनलाई पनि यो विषयमा चाहिँ धन्यवाद दिनै पर्दछ। र यो विषय बाहेक अरू के चिजमा चाहिँ धन्यवाद दिने? र गणतन्त्र त लिएर आए, के अब हामीले बीसौँ हजार नेपाली मारेकोमा धन्यवाद दिने उनलाई? र ती बीसौँ हजार नेपालीहरू जो जति छन् मरेका र जो जति हजारौँ नेपालीहरू जो जति अपाङ्ग भएका छन्, ती अपाङ्ग हुने जो जति नेपालीहरू छन् ती नेपालीहरूलाई चाहिँ दिने भनेर जुन अनुदान दिने, जुन पैसा बाँड्ने भनेर जुन क्यान्टोनमेन्टमा रहँदाको जुन पैसाको हिनामिना छ, त्यस पछाडि चाहिँ पार्टी पछाडि पार्टीलाई आएको जुन जति पनि पैसा छ, पार्टीको अन्तर्गत भएका कामहरू, पार्टी चाहिँ सत्तामा रहँदा भएका गरेका कामहरूमा जो जति पैसा कमिसनको खेल भएको छ के त्यो चिजमा धन्यवाद दिने? र जुन आशा र भरोसा दिलाइएको थियो जनतालाई, जुन आशा र भरोसा लिएर चाहिँ पार्टी खोलिएको थियो हैन, जुन आशा र भरोसा सोझा साझा जनतालाई दिएर चाहिँ लडाइँमा होमिन बाध्य गरिएको थियो गणतन्त्रको नाममा अथवा सोझा साझा जनतालाई चाहिँ उनीहरूको हक दिलाउने नाममा चाहिँ जसरी जनताहरूलाई चाहिँ अगाडि सार्ने काम, उनीहरूमा जोस भर्ने काम गरिएको थियो, उनीहरूलाई चाहिँ गोली थाप्न बाध्य हुने चाहिँ एउटा कार्य गरिएको थियो, त्यसमा चाहिँ हामी धन्यवाद दिने। र सेना समायोजनको कार्यकालमा जे जति घोटालाहरू भए त्यसमा हामीले चाहिँ धन्यवाद दिने। र पछिल्लो समयमा दुईचोटि तिनचोटि प्रधानमन्त्री हुँदाखेरि जे जति हिनामिना भए, जे जति चाहिँ सत्ता नै लिप्त भएर सत्ताकै लागि जे जति लडाइँ गरे उनले होइन, त्यसमा धन्यवाद दिने। देश त आखिर त्यहीँ छ। अब राजाको पालामा के भयो भन्ने कुराहरू त हामीले पछिल्लो दुईवटा भिडियोहरूमा गरिहाल्यौँ र राजाको शासन हामीलाई किन आवश्यकता छैन भन्ने कुराहरू पनि गरिहाल्यौँ। अब पहिला 204 वर्षभन्दा अगाडि जुन राजाको 40 वर्षभन्दा अगाडि राजाको जुन शासन थियो, पृथ्वीनारायण शाहभन्दा अगाडि 22 24 राज्यहरू र सेन राज्यहरूलाई एकीकृत गर्ने काम चाहिँ पृथ्वीनारायण शाह गरे। उनलाई चाहिँ कहिले पनि बिर्सिनुहुन्न। राष्ट्र निर्माताको रूपमा भनिन्छ उनलाई, राष्ट्रपिता भनिन्छ। हो, उहाँ राष्ट्रपिता नै हो पृथ्वीनारायण शाह। समय सँगसँगै हामी परिवर्तनशील हुन जरुरी छ र समय सँगसँगै हामी परिवर्तन भएर यो अवस्थामा आएको हो। तैपनि हामीले हाम्रो इतिहास त भुल्नु हुँदैन। पृथ्वीनारायण शाहले जसले चाहिँ नेपाललाई चाहिँ एकीकृत गर्ने काम गरे र पृथ्वीनारायण शाहको देहावसानपछि पृथ्वीनारायण शाहको जेठी बुहारी राज्यलक्ष्मी शाह र त्यस पछाडि रणबहादुर शाह होइन हुँदै अरू विभिन्न व्यक्तिहरूले चाहिँ नेपाललाई एकीकृत गर्ने काम गरे। सो उनीहरूलाई चाहिँ धन्यवाद दिनै पर्दछ। र पछिल्लो पुस्तामा आएर हाम्रा वीर योद्धाहरू बलभद्र कुँवर अनि कालु पाण्डे भए, हाम्रो भीमसेन थापादेखि लिएर विभिन्न व्यक्तिहरू छन् जसले चाहिँ नेपाललाई चाहिँ नेपाल बनाइराख्न चाहिँ मद्दत गरे होइन। र एङ्ग्लो जुन युद्ध भएको थियो होइन, नालापानी युद्धदेखि लिएर एङ्ग्लो वार भएको थियो र यो हाम्रो सुगौली सन्धि सम्मको समयलाई हेर्ने हो भने नेपालमा चाहिँ नेपालको सीमालाई कसरी बचाउने र सीमाभित्र चाहिँ नेपालको सीमाभित्र राज्य गरिरहेका शासकहरूले चाहिँ आफ्नो शासन सत्ता कसरी बचाउने भन्ने ध्याउनीमै उनीहरूको जीवन गएको देखिन्छ। र हाम्रा नेपालमा जो जति राजाहरू भए ती राजाहरूको चाहिँ अल्पायुमै मृत्यु भएको देखिन्छ। 20, 25, 30, 40 वर्ष, 52 वर्षभन्दा 50 वर्ष कोही पनि कटेका छैनन्। राजाहरूको आयु एकदमै छोटो देखिन्छ र हरेक जो जति राजाहरू भए उनीहरूको धेरै लामो समय राजा भएको देखिँदैन। कोही 7 वर्ष, कोही 8 वर्ष, कोही 10 वर्ष, होइन, कोही 15 वर्ष। सो धेरै लामो समयसँग चाहिँ आफूले चाहिँ पूर्ण रूपमा आफ्नो हातमा लिएर राज संस्था चलाएको देखिँदैन, होइन। कोहीलाई चाहिँ बिख खानिदिएर मारिदिने, कोहीलाई के खानिदिएर मारिदिने, कोही रोगले, कोही झाडाफकाडाले, कोही चाहिँ ठेउला आएर मर्ने, कोही चाहिँ के आएर मर्ने, यस्ता विभिन्न घटनाहरूले राजाहरू मरेको देखिन्छ। अब सायद अब ती घटनाहरू घटाइएर राजालाई मारिएको थियो अथवा ती घटनाहरू चाहिँ अब स्वयं स्वतःस्फूर्त रूपमा प्राकृतिक रूपमा भएको थियो, त्यो त अब त्यति बेलाका मानिसहरूले नै थाहा छन्। सत्य देख्ने व्यक्ति पछि फरक हुन्छ र इतिहास पनि लेख्ने व्यक्ति पछि फरक हुन्छ, होइन। तथ्य चाहिँ अब कसैलाई पनि थाहा छैन त्यति बेला। अब तथ्य थाहा हुने व्यक्तिहरू त्यति बेला नै मरेर गए, होइन। अब के थियो त्यो चाहिँ छोडिदिउँ। र हाम्रो उपलब्धि भनेको महेन्द्रको पालामा आएर चाहिँ केही उपलब्धि भएको देखिन्छ। पृथ्वीनारायण शाहको पाला पछाडि महेन्द्रको पालामा आएर केही उपलब्धिहरू भएको देखिन्छ। राजाले आफ्नो हातमा चाहिँ पूर्ण रूपमा चाहिँ पञ्चायत शासन लागू गरी पूर्ण आफ्नो हातमा चाहिँ राज्य संस्था चाहिँ सञ्चालन गरेर चाहिँ अब देशमा चाहिँ सकिने विकासहरू गरेको महेन्द्र राजमार्गदेखि लिएर विभिन्न स्कुल कलेजहरू खोलेको र हस्पिटलहरू खोलेको र विभिन्न औद्योगिक कारखानाहरू खोलेको चाहिँ हाम्रो महेन्द्रको पालामा देखिन्छ, होइन। 17 सालदेखि 46 सालसम्म आउँदाखेरि जहाँ पञ्चायती व्यवस्था चाहिँ चलेको थियो उनको शासनमा र पूर्ण रूपमा उनले राजतन्त्रको चाहिँ खेल खेल्न पाएका थिए भनौँ न राम्रोसँग, नत्र अरू राजाहरूले राजतन्त्रको खेल खेल्न पाएका थिए भनौँ न राम्रोसँग, नत्र अरू राजाहरूले राजतन्त्रको खेल खेल्नै पाएनन्। अब यो भनौँ न राणाहरूको शासनमा 104 वर्ष पुरा 4 वर्षको राणाको शासनमा अब राजाहरू भनेको खोपीको देवता थिए, उनीहरूले आफ्नो शक्तिको सञ्चालन गर्न पाएनन् राम्रोसँग, शक्तिको सदुपयोग गर्न पाएनन्, उनीहरू खोपीका देवता थिए, होइन। र महेन्द्रको पालामा आएर जब चाहिँ प्रजातन्त्र भयो 2007 सालमा प्रजातन्त्र आयो त्रिभुवन हुँदा, त्यस पछाडि 17 सालसम्मको समय आइपुग्दाखेरि राजा महेन्द्र राजा हुने मौका पाए र महेन्द्रले चाहिँ पञ्चायती व्यवस्था लागू गरेर राज संस्था चाहिँ आफू राज संस्था मात्रै नभएर पहिला राणाको शासनमा राज संस्था मात्रै थियो, राणाको हातमा थियो शासन, प्रधानमन्त्रीको हातमा हुन्थ्यो, होइन, श्री तीन महाराजको हातमा हुन्थ्यो भने जब चाहिँ राणा शासनको अन्त्य भयो 7 साल पछाडि 17 सालसम्म पनि अब यो बहुदलीय व्यवस्थामै नेताहरूले पनि अब नेताहरू को नेता हुने, को प्रधानमन्त्री हुने, को नेता चाहिँ के हुने, को नेता चाहिँ अब ठुलो, को नेता सानो, होइन, यो नेताहरूको चलखेल, नेताहरूको अहिले गणतन्त्रमा जुन भएको छ नि अवस्था, त्यस्तै 7 सालदेखि 17 सालसम्म नि नेताहरूको हानथाप देखिन्छ त्यहाँ, होइन, पार्टीहरूको हानथाप देखिन्छ। त्यस पछाडि 17 सालदेखि 46 सालसम्म अब राजाले शासन गरे, होइन, त्यति बेला चाहिँ विकासका कार्यक्रमहरू भएको र विभिन्न नियम कानुन ऐनहरू आएको नेपालमा र विभिन्न शिक्षा ऐनहरू आएको, 2028 सालमा चाहिँ शिक्षा ऐन आएको र विभिन्न शिक्षा क्षेत्रमा पनि विभिन्न किसिमका परिवर्तनहरू आएको देखिन्छ, राम्रो परिवर्तनहरू आएको देखिन्छ महेन्द्रको पालामा है। राजाको पालामा यो होइन कि नराम्रो काम के अरे राम्रा कामहरू भएका छैनन्, राजाको पालामा पनि राम्रा कामहरू भएका छन्। त्यति बेला चाहिँ सूचना र प्रविधिको त्यति विकास भएको थिएन, टेलिभिजन रेडियो जस्ता कुराहरूको विकास भएको थिएन, होइन, पत्र पत्रिकाहरूको त्यस्तो विकास भएको थिएन र एउटा चाहिँ भनौँ न सीमित स्रोत र साधन हुँदा हुँदै पनि त्यत्तिको विकास भएको चाहिँ मान्नु नै पर्छ। एउटा राज संस्थाको जग बसालिएको थिए चाहिँ हाम्रो महेन्द्र राजाले र देश विदेशसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धहरू पनि राम्रो भएको र सुधार्दै गएको देखिन्छ। त्यस पछाडि 46 सालसम्म त्यस्तै गरी चल्दै गयो। 46 साल पछाडि अब पञ्चायती शासन खारेज गरेर फेरि चाहिँ प्रजातान्त्रिक व्यवस्था बहुदलीय व्यवस्था ल्याउने भनेर फेरि जनतालाई उचाल्नेतिर लागे हाम्रा त्यति बेलाका नेताहरू, होइन। 17 सालमा पनि जनता उचालिएकै हुन्, अब 36 सालमा पनि जनता उचालिएकै हुन् र यो 46 सालमा पनि जनता उचाल्नेतिर लागे हाम्रा नेताहरू। जनता चाहिँ उचालिए, जनतालाई के थाहा होइन के भइरहेको छ, के हुँदैछ देशमा, उनीहरूलाई केही थाहा छैन। अब झिनो आशा एउटा चाहिँ राम्रो जीवन पाउने, होइन, भविष्यमा चाहिँ सुख शान्ति पाउने र घाँस बाँसका वासको सुनिश्चितता हुन्छ भन्ने आशामा चाहिँ उनीहरू भुर्र भेडाको हुल जस्तो पछाडि लाग्ने गरे। त्यति बेला नि भेडे भन्नुपर्छ। अब सोझा साझा जनतालाई अब के भन्नु, अब भर्र भर्र लागेपछि भेडे भनौँ न, हुन त सोझा जनतालाई अब के भेडा भन्नु है।
र भर्र पछाडि लागे त्यति बेला ल बहुदलीय व्यवस्था फेरि आयो होइन, प्रजातन्त्र फेरि पुनर्स्थापना भयो, अनि संविधान लेख्ने काम गरियो होइन, खाका तयार गर्ने काम गरियो, राज संस्था सहितको संविधान लेखियो त्यति बेला। अब अहिले चाहिँ अहिलेको गणतन्त्रमा पनि अब राजा फर्काउने र राज संस्था सहितको गणतान्त्रिक व्यवस्था लागू गर्ने अथवा राज संस्था सहितको संविधान अब त्यही 47 46 47 सालकै संविधानलाई चाहिँ फेरि बिउताउने भन्ने जस्तो नि कुराहरू कोही कोही गर्छन् गाई गुई होइन। अब राज संस्थाले 2046 47 साल पछाडिको जुन राज संस्था थियो वीरेन्द्रको पालामा, वीरेन्द्र चाहिँ अलिक सुस्त, वीरेन्द्रको पालामा अलिक सुस्त गतिमा चाहिँ चलेको देखिन्छ। हुन त देशको लागि नराम्रो त उनले गरेनन्, तर राम्रो कार्यहरू पनि धेरै भएको देखिँदैन होइन। सूचनाको क्षेत्रमा अरू अरू विभिन्न क्षेत्रहरूमा राम्रो कार्यहरू भएको देखिएन। अझै पनि बोल्नको लागि चाहिँ वाक स्वतन्त्रता त्यति खासै थिएन, राजाकै गुणगान गाउँथ्यो सबै पत्र पत्रिकाहरू, नेपाल टेलिभिजन भयो अनि यो रेडियो नेपाल भयो, यिनीहरूले राजाकै गुणगान होइन, बिहान उठ्ने बित्तिकै नेपाली प्रचण्ड प्रतापी भूपति भनेर सुन्न पाइन्थ्यो भनेपछि अब राजाकै गुणगान हुन्थ्यो, राष्ट्रिय गानमा पनि राजाकै गुणगान गाइन्थ्यो देशको जनताको भन्दा पनि होइन। सो वीरेन्द्रको पालामा चाहिँ त्यति धेरै विकासका कार्यहरू भएको देखिँदैन। म पनि वीरेन्द्रकै पालामा जन्मेको मान्छे होइन, 10 वर्ष त मैले लगभग 10 वर्ष त मैले राजाको शासन भोगेँ। सो त्यति बेला त्यति धेरै विकास भएको देखिँदैन। हामी स्कुल चाहिँ गइन्थ्यो आइन्थ्यो, स्कुलको शिक्षा प्रणाली त्यस्तै हो, शिक्षाको अवस्था त्यस्तै हो जो अहिले पनि निरन्तर छ है, परिवर्तन त केही पनि भएको छैन। अब राजाको शासनमा वीरेन्द्रको पालामा त्यति ठुलो चाहिँ हुन सकेको छैन, सोझो राजाको रूपमा चिनिन्छ, तर उनले चाहिँ देश बिगार्ने काम पनि गरेनन् होइन। अहिले जति गणतान्त्रिक शासन आयो 62 63को आन्दोलन पछाडि जसरी चाहिँ हाम्रा नेताहरूले देशलाई खोक्रो बनाउने काम गरे, घुसखोरी व्याप्त बनाए, हरेक मान्छेहरूलाई घुसखोरी घुस खान बाध्य बनाए होइन। आफू त घुस खानी खानी आफ्नो अन्तर्गतमा काम गर्नेहरू हर एक व्यक्तिहरूलाई घुसखोर बनाए, उनीहरूले घुसखोर बनाएर छोडे होइन। त्यस्तो चाहिँ राजाले गरेका थिएनन्। हुन त राजाका आतेपाते आरोटे भरोटेहरूले पनि घुस खान्थे होला, त्यति बेला पैसा लिन्थे, हिनामिना गर्थे होला, तर अहिलेको जस्तो एकदमै ठुलो मात्रामा गर्न पाउने थिएनन् होइन। राजाले थाहा पायो भने कारवाही हुन्थ्यो, राजाले थाहा पायो भने कारवाही हुन्थ्यो, अनेक हुन्थ्यो, देश निकाला हुन्थ्यो, अनेक चिजहरू हुन्थ्यो, जेल सजाय हुन्थ्यो होइन। पार्टीका नेताहरूलाई पनि जेल सजाय हुन्थ्यो केही गल्ती गर्यो भने, केही घुस खाने त्यस्तो ठुलै उ गर्यो भने। सो अहिलेको पछिल्लो समयमा चाहिँ गणतान्त्रिक शासन पछाडि चाहिँ आमूल रूपमा घुस खाने काम भएको छ। घुसै नखाने मान्छेहरूलाई नि घुस खान बाध्य गराइएको छ। र पछिल्लो समयमा अब भनौँ न घुसै नखाने मान्छेलाई नि घुस खान बाध्य गराइएको छ भने अब हरेक क्रियाकलाप हुँदाखेरि हरेक चिजमा चाहिँ जाहिर खाँदा होस्, जे चिज गर्दा होस्, घुस लिने दिनेको प्रथा चाहिँ होइन चालु गरिएको छ। कमिसनको खेल, हरेक बजेट छुट्याउँदा होस्, जे गर्दा होस् कमिसनको खेल। यति घुसखोरी भयो कि यति घुसखोरीको अरबौँ करोडौँ पैसा आउँछ नेपालमा, अनुदान भनेर आउँछ, के के भनेर आउँछ, बजेटहरू छुट्टिन्छन्, सबै खाएरै उडाइन्छ होइन। त्यस्तो परिवर्तनका कार्यहरू केही पनि भएको छैनन्। अब अलिअलि रोड बन्यो भन्लान्, अलिअलि पुलहरू बन्यो भन्लान्, अलिअलि के के बन्यो भन्लान्, त्यो त जसको सरकार आए नि बन्थ्यो, राजाकै शासन भए पनि अहिले बन्थ्यो होला होइन। अरू कुनै शासन या लोकतन्त्र नै प्रजातन्त्रै आए पनि अथवा निरङ्कुशै शासन भए पनि अलिअलि पुल, एक दुईवटा पुल र दुई चारवटा बाटो त तै पनि बन्थ्यो। अरू के चिजमा विकास भयो त खोइ? दैनिक रूपमा चाहिँ दसौँ हजार नेपालीहरू चाहिँ 5 देखि 10 हजार नेपालीहरू बाहिर जान्छन्। दैनिक रूपमा चाहिँ हरेक 4 दिनमा 2 दिनमा एक एकवटा लास नेपाल फर्केर आउँछ, विदेशिन्छन्, हामी पनि विदेशिनु परेको छ होइन। सो परिवर्तन केमा के चिजमा त भयो त खोइ? मुख्य कुरा भनेको चेतनामा, चेतना खोइ त नेपालमा चेतनाको विकास कहाँ भयो? अब अहिले पनि जनतालाई अन्धकारमा राख्ने काम गरिन्छ, जनतालाई चाहिँ झुक्क्याउने काम गरिन्छ, भुलाउने काम गरिन्छ होइन। जनताहरूलाई चाहिँ झुक्काउने भुलाउने अनि त्यस पछाडि लड्न मात्रै बाध्य गराउने, यता लडाउने उता लडाउने, दाजुभाइ लडाउने, आफू मोज गरेर खाने, जनताले दुःख गरेर कर तिरेको पैसा, निमुखा जनताले तिरेको करको पैसा 5 स्टार होटेलमा मिटिङ भन्ने, देश विदेश भ्रमण गर्ने, रुगा लाग्दा होस्, हग्दा होस् होइन, गु अड्कोस्, पाद्दा होस्, जे गर्दा होस्, बाहिर जान पर्ने उपचार गर्नलाई उनीहरूलाई चाहिँ जनतालाई चाहिँ नेपालमा एउटा सिटामोल खान नपाएर मर्छन् होइन। यहाँ दसौँ लाख रुपियाँ खर्च गर्छन्। अस्ति भर्खर चाइना जाँदाखेरि जम्बो टोली लिएर गएर नेताले भन्यो, त्यो जम्बो टोलीमा संलग्न एक नेताले भन्यो कि जम्बो टोली लिएर गएन भने त उनीहरूले के सम्झिन्छन्, नेपाललाई त लरेतरे सम्झिन्छन् रे, जम्बो टोली लिएर जानुपर्छ। नेता एक्लै गए पनि त्यो नेताले राम्रो काम गरेको छ भने सबले सलाम ठोक्छन् क्या। जम्बो टोली लिएर जानुपर्ने जरुरत छैन, आफ्नो सान बान देखाउनको निमित्त देशको करोडौँ पैसा सिधाएर प्लेन टिकटमा मात्रै, प्लेन चार्टर गर्दा मात्रै कति करोड सकियो होला, खाँदा बस्दा कति करोड सकियो होला। त्यही करोड लगेर चाहिँ एउटा हस्पिटल बनाइदिएको भए अथवा कोही रोगी उपचार भएको क्यान्सर लागेको व्यक्तिहरूलाई उपचारमा खर्च गरिदिएको भए सायद उनीहरूको जीवन बाँच्थ्यो होला। यहाँ देश पनि बचाउन सक्दैनन् यिनीहरूले र यिनीहरूले जनता पनि बचाउन सक्दैनन् क्या। यस्ता नालायक नेताहरू चाहिँ हाम्रो अहिले रहेका छन्। हाम्रो शेरबहादुर देवाजी भयो, हाम्रो चाहिँ नेकपा एमालेका पहिलाका नेता थिए नि एकजना माकुने नेता के अरे माधव कुमार नेपालजी भयो, यादवहरू भए, यी चाहिँ तराईतिरका नेताहरू होइन, अनि हाम्रा प्रचण्डजी भए, बाबुरामजी भए, यिनीहरूको त अब के कुरा गर्नु है। यी सम्पूर्ण नेताहरू चाहिँ मिली मिली सरकार चलाउने, मिली मिली बाँडी खाने। हाम्रो केपी ओलीज्यू भयो, अहिले पछिल्लो समयका चाहिँ जति पनि एमालेका अरौटे भरौटे छन्, केपी ओलीज्यूका अरौटे भरौटेहरू, यी सबै चाहिँ मिली मिली खान खोज्ने होइन। सत्तामै लिप्त भएर लिसो जुका टाँस्या जस्तो टाँसेर चाहिँ होइन देशको रगत चुस्न पर्ने, त्यो कुर्सीको रगत चुस्न पर्ने, यिनीहरूलाई एउटा राम्रो काम गर्ने मान्छेलाई छोड्न नसक्ने, नछोड्ने यिनीहरू होइन। यसलाई देश प्रेम भनिन्छ त? कहाँ पुर्याउन खोजिरहेछन् देश? भोलि त यिनीहरू त बुढा भइसके, मरेर जान्छन्, यिनीहरूका आउने पिँढी त नेपालमै बस्नुपर्छ। भोलि यिनीहरूका आउने पिँढीलाई मान्छेहरूले चाहिँ अस्ति बङ्गलादेशमा चाहिँ जसरी भगाए, यिनका पिँढीलाई भगाउन बेर छैन, यिनीहरूलाई कति डर नभएको हो होइन। भोलि चाहिँ जनताहरू अहिले राजा लिएर भनेर जसरी बाटोमा आए, राजा आए पनि मलाई फरक पर्दैन, म राजावादी पनि होइन, राजा विरोधी पनि होइन, म गणतन्त्रवादी नै होइन, गणतन्त्रको विरोधी पनि होइन। म राम्रो व्यवस्था होस्, व्यवस्था कुनै पनि गलत हुँदैन, व्यवस्था चलाउने व्यवस्थापकहरू चाहिँ गलत हुन्छन् र ती व्यवस्था चलाउने व्यवस्थापकहरू जो जति करप्ट छन्, जो जति चाहिँ भ्रष्टाचारी छन्, तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने चाहिँ माग गर्दछु म है, भन्ने चाहन्छु। र म चाहिँ देशको पक्षमा छु, न म कुनै पार्टीको पक्षमा, न कुनै देशको चाहिँ नेताको पक्षमा अथवा कुनै राजाको पक्षमा भनौँ, म कसैको पक्षमा लाएर बोलेको छैन। म चाहिँ देशको पक्षमा छु, म जनताको पक्षमा एउटा जनता भएर बोलिरहेको छु होइन। अब यो चाहिँ के गरे त भन्ने कुराहरूमा मूल्याङ्कन भयो क्या। यहाँ भ्रष्टाचार बाहेक केही पनि भएन। एक दुईवटा स्कुल बने, हामीले गणतन्त्र लिएर आयो भन्ला नि हो, गणतन्त्र आयो, तर गणतन्त्र आएर मात्रै भएन नि त। कपी कलममा किताबमा मात्रै गणतन्त्र आएर त 10 कक्षा पढ्ने 5 कक्षा पढ्नेले हाम्रो देशमा चाहिँ 63-64 सालदेखि चाहिँ गणतन्त्र लागू भयो भनेर अनि वक्तित्व कलामा गणतन्त्र भनेको यो हो यो हो भनेर चाहिँ वाद विवाद गरेर अथवा चाहिँ भनौँ न क्विज कन्टेस्टमा चाहिँ गणतन्त्र कहिले आएको, कुन मितिमा आएको भनेर बच्चाहरूलाई सोधेर मात्रै त विकास हुने होइन नि त। गणतन्त्र सँगसँगै गणतन्त्र हुँदाखेरिको जुन अवस्था हामीले सोचेका हुन्छौँ, गणतन्त्र सँगसँगै आउनुपर्ने जनतामा आउनुपर्ने चेतना, गणतन्त्र सँगसँगै शिक्षामा हुनुपर्ने सुधार, शिक्षा संयन्त्र पुरै संयन्त्रमा हुनुपर्ने सुधार, स्वास्थ्यमा हुनुपर्ने सुधार खोइ त। शिक्षामा त हाम्रा ठुला ठुला नेताका श्रीमतीहरू, छोरी बुहारीहरूका कलेज, स्कुल कलेज होइन, ठुला ठुला छोरा नेताहरूका छोरा बुहारीका चाहिँ युनिभर्सिटीहरू लाखौँ लाख तिरेर चाहिँ पढ्नुपर्ने। अब त्यहाँबाट पढेर निस्केका छोराछोरी, उनीहरूका छोराछोरीहरू नेपाल बस्ने पनि होइनन्, विदेशै जाने हुन् होइन। अब जे जति पढिन्छ त्यहाँ न साइन्टिस्ट उत्पादन भएका छन्, त्यत्रा ठुला ठुला कलेजमा धेरै पैसा तिरेर पढाउनु पर्ने ठाउँमा न ठुला ठुला साइन्टिस्टहरू बनेका छन् नेपालमा, न ठुलो वैज्ञानिक होइन, या न ठुलो विशेषज्ञ अथवा न कोही हावातालमा चाहिँ लाखौँ तिर्न पर्ने रे त्यही शिक्षा लिनलाई। अनि गभर्मेन्ट स्कुलमा, सरकारी स्कुलमा पढ्नलाई सेवा सुविधाहरूको नाममा लाखौँ पैसा छुट्याइन्छ, लाखौँ बजेट छुट्याइन्छ, ग्वाममा खाइन्छ। पहाडका स्कुलहरू बनाउन भनेर लाखौँ पैसा छुट्याइन्छ होइन। 1 करोडमा 5 50 लाखमा 30 लाखमा बनाएका टोइलेटहरू चाहिँ कमोडसम्म हुँदैन टोइलेटमा होइन। स्वास्थ्य क्षेत्र हेर्ने हो भने 2 कोठाको भवन बनाएको हुन्छ, 50 लाख 1 करोड 1.5 करोड खर्च गरेको हुन्छ विकट विकट क्षेत्रहरूमा होइन। अब डक्टर हुँदैनन्, अब नर्सेसहरू हुँदैनन्, कम्पाउन्डर हुँदैनन्, भए डक्टर भए औषधि हुँदैन। सो यस्तो तालले त गणतन्त्रको के मजा आयो त जनतालाई? अब हाम्रो माओवादीका नेता प्रचण्डज्यूले चाहिँ जनआन्दोलन गरेर गणतन्त्र ल्याउनु भएको, उहाँले के परिवर्तन गर्नुभयो त? छोरीलाई चाहिँ चितवनको मेयर बनाउनु भयो, अलिअलि चितवनमा पिच गर्ने, बाटो पिच गर्ने काम गरिरहेको छ। यहाँ आउनुभन्दा अगाडि म सौरा घुमेको थिएँ, थारूका बस्तीहरूमा यसो बाटोघाटो पुगेको छ, त्यो बाहेक अरू के भएको छ त चितवनमा? खोइ म त ती जनताहरूले अहिले अझै पनि चेतनाको स्तर उनीहरूको विकास भएको, स्वास्थ्य स्तर विकास भएको, उनीहरूको चाहिँ दैनिक आम्दानीमा वृद्धि भएको, त्यहाँ चाहिँ उद्योग कल कारखानाहरू खुलेको, मान्छे रोजगार भएको त म केही पनि देख्दिनँ। काउली लाउँछन्, तरकारी लाउँछन्, मान्छेले बेच्ने ठाउँ छैन, 2 रुपियाँ कुहिएर जान्छ जम्मै है। म केही पनि देख्दिनँ। त्यो दुई चारवटा होटल चलेका देखिन्छन्, त्यो पनि टुरिस्ट गयो भने चल्छ, नत्र त्यहाँ सुक्खाराम हो, केही पनि छैन। अब दुई चार ठाउँ बाटो पिच गर्दैमा देशको विकास भयो भनेर भन्नु त त्यो लाजमर्दो कुरा हो। बाटो त जहाँ तहीँ पिच भइरहेको छ, त्यो त जो नेता भए पनि, नेतै नभए पनि जनताले आफ्नो लागि बाटो खनेर, हामीले चाहिँ बाटो खनेका थियौँ क्या, नेतै चाहिन्थेन। आजभन्दा 20 वर्ष अगाडि हाम्रो डाँडामा जाने बाटो हामी आफै त्यहाँका चाहिँ स्थानीय बासिन्दा मिलेर खनेर लिएर गएका थियौँ क्या। यो उनी चाहिँदैन क्या, सरकारै चाहिँदैन। हामीले चाहिँ बाटै पुरा नगएको ठाउँमा बाटो पुऱ्याएँ भन्लान्, त्यो बाटो त जनताले आफूलाई चाहिएपछि आफै खनेर भए लान्थे। यी नेताहरूले पैसा खानका लागि करोडौँ बजेट छुट्याए, लाखौँको काम गरे, करोडौँ खाए र लिएर गए बाटो, तैपनि हामीले लिएर गयौँ भन्छन्, फुर्ती लाउँछन्। त्यो फुर्ती नलाउँदा हुन्छ। बाटो जसरी नै जान्थ्यो, एक दुईवटा स्कुल जसरी नै खुल्थ्यो, कलेज जसरी नै खुल्थ्यो, केही आमूल परिवर्तन भएको छैन। अझै पनि जनता बेरोजगार छन्, अझै पनि रोग लाएर मर्छन् जनता, अझै पनि चाहिँ पहाडमा चाहिँ जनता बिरामी भएर चाहिँ काठमाडौँ सदरमुकाम आउनुपर्ने अवस्था छ है, उपचार नपाएर अझै पनि चाहिँ सदरमुकाममा शुद्ध राम्रो शिक्षा नभएर मान्छे चाहिँ काठमाडौँ आउनुपर्ने, काठमाडौँमा शुद्ध राम्रो शिक्षा प्रणाली नभएर महँगो न महँगो शिक्षा प्रणाली, न त्यसले चाहिँ विदेशमा गएर चाहिँ त्यो शिक्षा प्रणालीले काम गर्छ, न नेपालमा त्यो शिक्षा प्रणालीबाट पढेर उत्तीर्ण भएका व्यक्तिहरूले जागिर पाउँछन्। त्यस्तो शिक्षा प्रणाली के काम भनेर मान्छे लाखौँ तिरेर विदेश जान बाध्य छन्। खै त विदेश न विदेशी लगानी भित्राउन सकेका छन् यिनीहरू। आफै लड्दै सत्ता कसरी खाने, कसरी सत्तामा बस्ने, कसरी सत्ता टिकाउने, कसरी आफू प्रधानमन्त्री हुने, कसरी आफू नेता हुने, सभासद हुने भन्ने ध्याउन्नमै यिनीहरूको ध्यानाकर्षण यिनीहरूको र हरेक समय समय त्यहीँ व्यर्थ गएको हुनाले यिनीहरूले न विदेशमा गएर विदेश नीति तथा विदेशमा गएर चाहिँ विदेश गएर है विदेशका चाहिँ भनौँ न उद्योगपति होस् या पैसा हाल्ने मान्छेहरू, पैसा भएका मान्छेहरू र विदेशको चाहिँ संयन्त्रहरूसँग कुरा गरेर नेपालको चाहिँ राम्रो सम्बन्ध बनाउने काम गरेका छन् यिनीहरू। विदेश गयो भने त यिनीहरूलाई डोबाटा राखेर ताली बजाएर स्वागत गरिन्छ। अब यस्ता त छन् हाम्रा नेता है। अब संसारभरि हाम्रा नेपालका नेता भनेपछि करप्टै हो भनेर चिन्छन्, कसैले भाउ गर्दैनन्, सबले हेप्छन्। मुन्जेल यसो कतै भ्रमण गयो भने हे हे गर्लान् होइन, यसो देखावटी रूपमा औपचारिक रूपमा चाहिँ रेस्पेक्ट गरे जस्तो गर्लान्, तर भित्रभित्रै उयो तालपरै कालो मोसो जोरेर चारपाटे मुरेर पठाइदिन्छन्। अब नेपालीहरूको कुरा गर्ने हो भने चाहे विदेशमा भएका नेपाली हुन्, नेपालमा भएका नेपाली हुन्, कसैले मन पराउँदैनन्। अब अहिलेका युवा अवस्थामा भएका नेपालीहरूलाई चाहिँ यो व्यवस्थादेखि एकदम आजित भएर अब चाहिँ राजै भए हुन्थ्यो कि भन्ने एउटा विकल्पको रूपमा चाहिँ राजा ल्याउन खोजेका हुन्। तर राजा आएपछि राजाले चाहिँ कस्तो किसिमको शासन गर्ने भन्ने चाहिँ कुराहरू भएको छैन, राजाले पनि गरेका छैनन्। राजा फाल्नलाई जुन शक्ति लागेको थियो राजा ल्याउनलाई त्योभन्दा ठुलो शक्तिको आवश्यकता पर्दछ है। राजा आउलान् रे आएर पनि ठिकै छ, आएर आफ्नो शक्ति आफ्नो हातमा लिएर काम गऱ्यो भने नि ठिकै छ, देशलाई र जनतालाई राम्रो हुने काम गऱ्यो भने मलाई राजा आएर पनि केही फरक परेन। तर म चाहिँ के भन्छु भने विगतका कुराहरू सकिसके, हामी भनेको अगाडि बढ्नुपर्छ, हामी धेरै अगाडि आइसक्यौँ। राजा आयो भने अब राजालाई चाहिँ 2047 सालको जस्तै थपना मात्रै राखेर चाहिँ संविधानको अन्तर्गतमा काम गर्ने अनि चुनिएको प्रधानमन्त्रीले काम गर्ने हो भने अहिलेको जस्तै खेल चलिरहन्छ, राजा सेरेमोनियल हुन्छ, राजाको हातमा केही पनि हुँदैन, कानुन नियम कानुन केही पनि हुँदैन। अब राजाले सबै आफ्नो हातमा लिएर चाहिँ पञ्चायती व्यवस्था जस्तो महेन्द्रले जस्तो आफ्नो हातमा लिएर चलायो भने राजाले जे भन्यो त्यही हुने हो। अब अहिले जनताले बुझेकै छैन। अब राजाले चाहिँ आएर चाहिँ हुने केही पनि होइन क्या, राजा आएर चाहिँ राजा आए भन्ने मात्रै हो। अब संविधानको अन्तर्गतमा आयो भने यही प्रधानमन्त्री नेता हुने, यही गाँडापाँडाहरू हुन्, यही झन्डुहरू नै हो नेता भनेर आउने। अब यिनीहरू आएनन् भने नि यिनीहरूकै कार्यकर्ता हो नेता बनेर आउने। अब के गरी विकास गर्छन् भने देश त मलाई अचम्म लाग्छ। आफ्नो ठाउँबाट आफैले चुनेर या आफैले चाहिँ अभ्यास गराएर कोही मान्छे पठाउँ क्या, हामीले नै चाहिँ भनौँ न 4-5 वर्ष अथवा 2-3 वर्ष त्यो व्यक्तिलाई चाहिँ तयार गरेर पठाउँ क्या। यो आफै तयार भएर आएका चाहिँ चुटियाहरूभन्दा होइन, यी भ्रष्टाचारीभन्दा या पार्टीले तयार गरेको भ्रष्टाचारीभन्दा जनताले आफै तयार गरेको व्यक्तिलाई चाहिँ ठाउँमा पुर्याउने चाहिँ काम गरौँ क्या। बरु प्रत्यक्ष निर्वाचन प्रणालीको विकास गर्नुपर्छ भनेर पहल गरौँ। अहिलेका नेताहरूलाई चाहिँ काठमाडौँ निकाला गरौँ, तालपुरे देशै निकाला गरौँ, यी भ्रष्टाचारीहरूलाई एक एक गरेर चाहिँ जेल खान्ने काम गरौँ होइन। र बङ्गलादेशमा तालपरे बङ्गलादेशमा जसरी भगाउनु परेको थियो यी चोरहरूलाई त्यसरी नै भगाउन पनि पर्छ भने भगाउँ है। अब राजा ल्याएर हुने केही होइन। अब राजाले आफ्नै हातमा लिएर शासन चाहिँ महेन्द्रको जस्तो लिएर गऱ्यो भने चाहिँ अब केही होला, देशमा केही गर्न सक्लान् राजाले होइन। अब ज्ञानेन्द्रले चाहिँ आफू रहन्जेल त गर्लान्, अब ज्ञानेन्द्रको सेखापछि को राजा हुने, फेरि त्यही जेठो छोराकै प्रताप चालु हुने होला। हामी जस्तो जनताले चाहिँ कहिले पनि देशमा चाहिँ आफूले चाहेर गर्न खोजेको कुराहरू कहिले पनि गर्न पाउँदैनौँ। ल ज्ञानेन्द्र शाहले त राम्रो काम गर्लान्, ज्ञानेन्द्रपछि को आउने, अथवा पारस आउने कि पारसको छोरा आउने कि, अब पारसको छोरा आएर चाहिँ के राम्रो काम गर्लान् र होइन। अब भोलि गएर निरङ्कुश भइदिन नि सक्छन् होइन, देशमा चाहिँ आफ्नै कानुन लादिएर। अब भोलि विश्वको अहिले अर्थतन्त्र चाहिँ एकदमै डगमगाएको अवस्था छ, डोनाल्ड ट्रम्पको कारणले गर्दाखेरि विश्व अर्थतन्त्र चाहिँ अहिले डगमगाएको अवस्था छ, विभिन्न देशमा वारहरू र युद्धहरूको घटनाहरू घटिरहेको छ। अब भोलिको विश्व कहाँ पुग्छ कस्तो हुन्छ भन्ने कुराहरू छैन। नेपालले चाहिँ अहिले आफू आफू लड्ने, राजा ल्याउने, यो ल्याउने त्यो ल्याउने भन्दा पनि अब नेताहरूले पनि बुझेर अथवा आफूले छोड्ने हो कि के हो, भोलि चाहिँ पाता कसेर कोर्रा हान्न बेर छैन जनताले, बरु त्योभन्दा चाहिँ सर्लक्क आफू बाहिरिएर चाहिँ राम्रा नेताहरू जस्तो बालेन जस्ता जति पनि अब अरू गर्न सक्ने चाहने चाहिँ गर्न इच्छुक व्यक्तिहरू छ उनीहरूलाई छोडिदिएर चाहिँ देश चलाउन दिएदेखि हुन्थ्यो, उनीहरूले पनि रेस्पेक्ट पाउँथे होइन। अब नमरुन्जेलसम्म प्रधानमन्त्री किन हुन पर्ने हो र उनीहरूलाई नि 5 पट्टि नेपालमा चाहिँ 2 चोटिभन्दा बढी प्रधानमन्त्री चाहिँ नहुन पाउने भन्ने व्यवस्था चाहिँ गर्न पर्ने हो होइन कानुनमै। अब त्यो पनि छैन, 5 चोटि 10 चोटि हुन बन्द बन्द गरेर 5 चोटि हुन खोजिरहेछन्, कोही कोही भ्या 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 गरेर 5 चोटि हुन खोजिरहेछन्, कोही म्या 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 गरेर 10 चोटि हुन खोजिरहेछन्, अचम्म छ है। अब यही यिनीहरूको प्रधानमन्त्री हुने र बन्ने खेलमै चाहिँ यिनीहरूकोले चाहिँ देश ध्वस्त, यिनीहरूले देशको बारेमा केही पनि सोचेनन्। अब अहिले यस्तो आर्थिक मन्दी होला जस्तो समय आइरहेको छ र व्यापार ट्रेड वार चलिरहेको छ, व्यापारिक द्वन्द्व भनौँ न चलिरहेको छ विश्वभरि। अब विभिन्न देशहरूमा चाहिँ युद्धहरू चलिरहेका छन्, तेस्रो विश्वयुद्धको सम्भावना देखिरहेको छ है। यस्तो समयमा हामीले चाहिँ कसरी स्वावलम्बी हुने, कसरी चाहिँ आफू आत्मनिर्भर हुने भन्ने विषयमा चाहिँ जोड दिएर अब देशमा हुने उत्पादनमा चाहिँ विकास गर्ने, कृषिमा चाहिँ जोड दिएर चाहिँ भोलि गएर केही भइदिइहाल्यो भने पनि विदेशी अब भनौँ न भारतीय चाहिँ नाका बन्द भइदिइहाले पनि हामी चाहिँ 1 वर्ष 2 वर्ष 4 वर्ष चाहिँ आफूसँगै आफ्नो अन्नले खान पुग्ने अवस्थासम्म कसरी पुग्ने भन्ने कुराहरूमा चाहिँ जोड दिएर कसरी हुन्छ, आधुनिक प्रविधि लगाएर हुन्छ कि आधुनिक वैज्ञानिक तरिकाले अन्नहरू उत्पादन गर्ने, कृषिमा चाहिँ जोड दिने गरेर चाहिँ देश आत्मनिर्भर बनाउनेतिर लाग्नुको साटो यिनीहरू चाहिँ परनिर्भरतातिर कसरी चन्दा उठाएर ल्याउने, कसरी अनुदान ल्याउने, खाने, कसरी बजेट ल्याउने भन्ने कुराहरूमा यिनीहरूको ध्यान छ। यस्तो तालले नेपालीहरूले कहिले पनि सुख पाउनेवाला छैन, नेपालमा कहिले पनि शान्ति आउनेवाला छैन, नेपालको स्थिर शासन कहिले पनि हुनेवाला छैन। अब राजा आएर मात्रै हुनेवाला केही पनि छैन। राजालाई चाहिँ थपनाको राजा, राज संस्था मात्रै लिएर आएर चाहिँ यही नेताहरूको हातमा चाहिँ होइन पुरै चाहिँ शक्ति दिने हो भने पनि केही पनि हुनेवाला छैन। अब राजाले सम्पूर्ण शक्ति आफ्नै हातमा लिएर चाहिँ चल्नको निम्ति त पुरै संविधान नै अलग बनाउनु पर्ने हुन्छ नेपालमा होइन। यो संविधानले काम गर्दैन, राजाको हातमा चाहिँ पुरै पावर आउने हो भने। अब राजाको हातमा पावर नआउने, संस्थागत रूपमा राजालाई राख्ने हो भने 2047 सालको संविधानलाई बिउताउनु पर्यो या त्यस्तै किसिमको संविधान अहिलेको संविधानलाई चाहिँ संशोधन गरेर बनाउनु पर्यो। त्यसको लागि पनि धेरै समय लाग्नेवाला छ है। सो धेरै चलखेल गर्नुभन्दा अहिलेकै शासन व्यवस्था राम्रो छ। यो चोर नेताहरूलाई चाहिँ बरु निकाल्नलाई चाहिँ कोसिस गरौँ या काठमाडौँ यिनीहरूलाई छिर्नै नदिने व्यवस्था गरौँ है। बरु दुई चारजना मर्न पऱ्यो नि मर्न चाहिँ हामी तयार हौँ होइन। म पनि तयार छु, विदेश गएर बकबक गऱ्यो भन्लान्, तर आउन बाध्य त मलाई यिनीहरू नै नेताहरूले बनाएको हो नि त। यसैले व्यवस्था नराम्रो होइन त, मेरो देशको व्यवस्था त तपाईँको इङ्ल्यान्डभन्दा पनि 100 वर्ष अगाडि छ। हाम्रो देशको व्यवस्था, हाम्रो देशको कानुन भनेको यी पश्चिमा देशहरूभन्दा सयौँ गुणा चाहिँ राम्रो छ, सयौँ गुणा अगाडि छ। तर हाम्रो व्यवस्था चलाउने व्यक्तिहरू, राज्य संयन्त्रमा भएका व्यक्तिहरू, सरकारी कर्मचारीहरू जम्मै करप्ट भएर बिग्रिएको हो है। सो यी सबैजना सुध्रिँदै जाने हो भने, हामी सबै सुध्रिने हो भने, जनता पनि भेडा नबनिने, सुध्रिने, चेतनशील हुने, राम्रा मान्छेहरूलाई बरु आफैले अभ्यास गराएर हुन्छ कि ट्रेन गराएर अगाडि बढाउने काम गर्ने, यी भाते नेताहरूको पछि नलाग्ने, यिनीहरूको हावाहुरीमा नलाग्ने होइन, आफै सोचेर काम गर्न सक्ने किसिमको, आफै सोचेर चाहिँ आफ्नो निर्णय लिने किसिमको चाहिँ क्षमताको विकास गर्नेतिर लाग्न पर्यो। र हाम्रो देशमा चाहिँ शिक्षा संयन्त्र एकदमै काम नलाग्ने छ। त्यो शिक्षा संयन्त्रलाई चाहिँ पहिला विकास गर्न जरुरी छ अरूभन्दा पहिला। जब शिक्षा संयन्त्र विकास हुन्छ तब एउटा बच्चाले राम्रोसँग बुझ्न सक्छ, उसको चेतनाको स्तर विकास हुन्छ। शिक्षामा चाहिँ संयन्त्रमा चाहिँ जोड दिन जरुरी छ है। र यसरी हाम्रा देशमा चाहिँ गणतन्त्र पनि ठिकै छ, गणतन्त्र राम्रै छ, राजा आए पनि राम्रै छ। तर राजा आएपछि चाहिँ हाम्रो देश कता जाने के जाने भन्ने कुराहरू चाहिँ अन्यल भएको हुँदा राजा चाहिँ संस्थागत रूपमा आएर पनि काम छैन, संस्थागत रूपमा आफ्नै हातमा पावर लिएर आए भने पनि काम छैन। भोलि निरङ्कुश भइदिएलान् कुनै आगामी आउने राजाहरू, यही राजा पनि 2-4 वर्षपछि दिमाग चाहिँ सन्केर निरङ्कुश भइदिएलान्, के भइदिएलान् होइन। राजाको हातमा पावर दिने हो भने पुरै संविधान खारेज गर्नु पर्यो। अहिले त कमसेकम जनताको हातमा छ सबै शासन प्रणाली, जनताकै शासन छ भनौँ न। गणतन्त्र भनेपछि जनताकै हातमा छ सबै कुराहरू, जनताले निर्वाचित गरेर चाहिँ पावरमा लान सक्छन् मान्छेहरू। र यस्तो मान्छेहरूलाई पावरमा लैजाउँ कि जसले चाहिँ राम्रो काम गरोस्। यी बुढाहरूलाई चाहिँ काठमाडौँ छिर्नै नदिउँ, यी भ्रष्टाचारी बुढाहरू जो जति छन् गणतन्त्रको नाममा चाहिँ देशलाई चाहिँ खोक्रो बनाउने यिनीहरूलाई चाहिँ अगाडि जान नदिउँ। अरू भनेको त्यस्तै हो है। अब व्यवस्था नराम्रो होइन, व्यवस्थापकहरू नराम्रो, हाम्रो राज्य संस्था संयन्त्र पनि त्यस्तै छ। ब्युरोक्रेसीमा भएका जति पनि चाहिँ काम गर्ने चाहिँ सरकारी कर्मचारीहरू छन्, सबै त भन्दिनँ, तर 80% भन्दा बढी व्यक्तिहरू चाहिँ, 80-85% भन्दा बढी व्यक्तिहरू भ्रष्टाचारी छन् यहाँ है। कोही घुस दिएरै चाहिँ जागिर खाएका छन्, कोही के दिएर कुखुरा खुवाएर, कोही खसी खुवाएर, कोही के गरेर, कोही के गरेर चाहिँ जागिर खाएका छन् र पछि गएपछि त्यो पैसा उठाउनलाई उनीहरूले पनि घुसै खान्छन् होइन। सो यसरी चलेको छ। अब सुरुमा त शिक्षा नै, चेतना नै सबैभन्दा ठुलो कुरो हो है। हामी नै चेतनशील भयौँ। तपाईँले एकचोटि सोच्नुहोस्, तपाईँले दिनभरिमा कतिवटा चाहिँ नियम चाहिँ उल्लङ्घन गर्नुभएको छ, कतिवटा नियम तोड्नु भएको छ जुन राज्य संयन्त्रले बनाएको। यदि तोडिरहनु भएको छ भने आफूले आफूलाई सुधारौँ। जब हामी जनताले नै आफूले आफूलाई सुधार्छौँ, हामीलाई कसैले बिगार्न सक्दैन होइन। हामी जनता नै सर्टकट अपनाउँछौँ, हामीलाई नै रोड क्रस गर्दाखेरि जेब्रा क्रसिङ चाहिँदैन, बाटो जाँडा नै क्रस गरिदिन्छौँ हामी, जहाँ पनि थुकिदिन्छौँ, फालिदिन्छौँ फोहोर, जे पनि गरिदिन्छौँ हामी, घुस दिन्छौँ गएर चाहिँ खुल्लम खुल्ला। हामी एकछिन लाइनमा बस्न सक्दैनौँ, कुर्न सक्दैनौँ होइन। अनि हामी दबाब पनि दिन सक्दैनौँ, चिया पसलमा गफ गफ खोक्छौँ हामी, गाँजा खाएको तालमा चाहिँ देश बनाउने कहानी बनाउँछौँ हामी होइन। जाँड खाएको रक्सी खाएको तालमा चाहिँ हामीलाई देशको माया अझ बढी लाएर आउँछ। तर अरू बेला चाहिँ हामी होइन नियम तोड्ने, यो तोड्ने, त्यो तोड्ने, अब ड्राइभिङ गर्दा होस्, जे गर्दा होस्, हामी नियम कति तोडिरहेका हुन्छौँ होइन। हामी सभ्य छैनौँ। सो हामी सभ्य हुन सिकौँ, नियममा रहन सिकौँ होइन। देश नेताहरूले मात्रै बनाएर नि बन्दैन, राजा आएर राजाले मात्रै बनाएर पनि बन्दैन, हामी जनताले नै बनाउने हो। जनता नै सुरुमा सक्षम, चेतनशील र होइन देशप्रेमी हुनु पर्यो, देशभक्तिले ओतप्रोत भएको हुनु पर्यो, अनि मात्रै देश बन्छ होइन। व्यवस्था नराम्रो होइन, हामी नै नराम्रो हो, हाम्रै नेता नराम्रा हुन् र यो व्यवस्था चलाउने संयन्त्रमा भएका हरेक भ्रष्टाचारी जो जति व्यक्तिहरू छन् होइन, नियम उल्लङ्घन गर्ने जो जति व्यक्तिहरू छन्, उनीहरू नै नराम्रो हुन्। व्यवस्था न राजाको व्यवस्था नराम्रो हो, न चाहिँ गणतन्त्र, न लोकतन्त्र, न प्रजातन्त्र, व्यवस्था सबै आफ्नो ठाउँमा राम्रो छ। व्यवस्था आफै चल्ने होइन, हामीले चलाउने हो र चलाउने मान्छे जस्तो भयो व्यवस्था त्यस्तै हुन्छ है त।